भारतका बीचमा कतिपय असमझदारीका पक्ष देखा परे, त्यसलाई समाधान गर्नु। नेपालको सार्वभौमसत्ता, नेपालको स्वतन्त्रता, नेपालको भौगोलिक अखण्डता, नेपालको राष्ट्रिय हित र नेपालको स्वाभिमानलाई कायम राखेर त्यसलाई बढाएर अगाडि जानुपर्ने थियो र हामीले एउटा नयाँ उचाइबाट सम्बन्धलाई विकास गर्नु थियो। हामी त्यसै हिसाबले सबैसँग मित्रता तर राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित र गौरवलाई कायम राख्ने। घुँडा टेकेर मित्रता हुँदैन, मालिक र दासका बीचमा मित्रता होइन। बराबरीको सम्बन्धको दुईटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूका बीचमा असमान हैसियतको सम्बन्ध हुन सक्दैन, समान हैसियतको सम्बन्ध हुँदैन। परिवेष्टित भए पनि नेपालको एउटा देशसँगको मात्रै निर्भर हामीले हाम्रो पारभौम अधिकार पनि एकतिर मात्रै छ कि जस्तो गरेर हेऱ्यौँ। हाम्रो पारभौम अधिकार दुवैतर्फ छ। हामी दुवै छिमेकीहरूसँग अधिकार लिन सक्छौँ, लिनुपर्छ। त्यसै गरेर म चीन भ्रमणमा गएँ। ऐतिहासिक कामहरू भएका छन्। नेपालको ट्रान्जिट सम्बन्धी, पारवहन सम्बन्धी सम्झौता भारतसँग मात्रै छ, तर नेपाल भारत वेष्टित होइन, भूपरिवेष्टित। भारत मात्रै छिमेकी होइन, चीन पनि छिमेकी छ। दुवैतिरबाट हामी हाम्रो पारवहन अधिकार लिन सक्छौँ। यसपल्ट हामीले त्यो सम्झौता गरेका छौँ, पारवहन तथा आवागमन यातायात, transit and transport, transit transport agreement यसपल्ट हामीले।